ल, आज चाहिँ गोल्डी स्टार सुज लगाएर चाहिँ चट्ट म चाहिँ अब यसो डुल्न हिँडेँ है। कोरियाहरू चाहिँ अहिले गर्मी बढेछ, गर्मी त गर्मी नै छ, तर नि फेरि छोरोको जोस जाँगर चाहिँ त्यस्तै कडा छ फेरि होइन। हिँड्न भनेपछि छोरोले छोड्दैन फेरि, त्यस्तो छ बानी। अब यो गोल्डी सुजसँग चाहिँ आज म तालतिरको डेस्टिनेसनतिर जाँदैछु। ताल तालमा ताल गइदिने हो है। गर्मीको बेला फेरि मलाई मनपर्ने भनेको चाहिँ शीतलो छहारी मात्र हो है, घाम चाहिँ मन पर्दैन, गर्मी छ नि त। गर्मी। अनि यो गुलाबको फुल देख्दाखेरि चाहिँ मलाई केवल उनीको मात्र याद आउँछ है। I love you. सायदमा चाहिँ यति बेला चाहिँ गुलाबको फुल फुल्ने चाहिँ एकदम फक्रिने सिजन हो। अनि यस पछाडि चाहिँ अब फुल सबै झर्छ गुलाबको चाहिँ, त्यस पछाडि अरू अरू फुलहरू चाहिँ फुल्ने सिजन आउँछ। तर अहिले चाहिँ गुलाबहरू फुल्ने चाहिँ म्याक्सिमम् सिजन हो। ए, यो गर्मीमा टक्क गोल्डी स्टार जुत्ता लाएर चाहिँ टक्क खोलाको छेउमा यसरी टक्क होइन, हेर्दा कस्तो बवाल देखिन्छ। आम्मा, कस्तो जङ्गली फुल कस्तो राम्रो रहेछ यार। सर्पहरू होला फेरि, कस्तो दामी छ। यस्तो हो क्या, हामी भनेको चाहिँ जङ्गलमा पनि टक्क हिँडिदिने, खोला नालामा होइन। त्यही त हो त, हिँड्ने कहाँ भन्दा जङ्गलको बिचमा, खोलाको बिचमा हिँडिदिने हो कि टक्क। हेर त कस्तो राम्रो छ, आमा आँखै लोभ्याउने छ क्या यहाँ दृश्य भन्छ नि, आँखै लोभ्याउने मनमोहक दृश्य भनेको चाहिँ यसलाई नै भन्छ होइन। र मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्छ। तर म यो बाटो जाम कि नजाम? जाम, ठिक छ, गइदिन्छु, बाल भएन। टक्कले हिँड्ने हो क्या, हिँड्न चाहिँ पाइयो फेरि। कस्तो राम्रो छ हेर न, हेर केटाकेटी हो, कोरियाको खोला नालालाई चाहिँ यसरी बनाउँछ होइन। ए बालेन सरकार, यस्तै बनाउनु पर्छ है नेपालको। यो चाहिँ के भन्दाखेरि पोखराको फिर्के पुल हुन्छ, फिर्के खोला, पोखराको फिर्के खोला छ नि, यत्तिकै बनाउन सकिन्छ क्या फिर्के खोलालाई चाहिँ। ल यहाँभन्दा म बढी बोलिनँ है, यहाँभन्दा बवाल बन्छ फिर्के खोला। ल हेर न यहाँ काफल कस्तो मजाले पाकेको यार, सब काफल, के काफल भन्छ, कालो काफल। तर यसमा त के के लागेछ यार, एउटा चाहिँ चाख्न मन लागिरहेको थियो। अब फेरि मुनतिर नि हेर्नुपर्छ, फेरि यहाँ म्यान भर्सेस वाइल्ड भएर हिँडिरहेको छु, मुनतिर नि हेर्नुपर्छ फेरि होइन। अब यहाँ चाहिँ एउटा रातोवाला चाहिँ खान मन लागिरहेको थियो, रातोले फेरि रगत मासी हुन्छ, कालोवाला यो चाहिँ बेस्ट हुन्छ है। कहाँ छ यो? औ खाएँ ल। अर्को पनि हेर्नु न, खोलाको छेउमा। खासमा चाहिँ यो चाहिँ चराचुरुङ्गीको लागि हो, हामीले त अब बजारमा किनेर नि खान सकिन्छ, तर यिनीहरू चाहिँ चराचुरुङ्गीको लागि हो है। ल एउटा दुइटा चाहिँ म पनि चिर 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 चिर, आज चाहिँ म पनि चरा है। मिठो छ, तर यहाँको चाहिँ त्यति स्वाद पाइनँ मैले, स्वादिलो छैन। नेपालको त एकदम रसिलो रसमलाई हुन्छ नि एकदम खाना नि काफल चाहिँ के, तर यहाँको चाहिँ स्वादिलो छैन। तर यो फुल चाहिँ हेर न कति राम्रो हो, आहा, हेरिराखौँ जस्तो फुलहरू छ बाटो वरिपरि होइन। यही त छ, यही बेला त हो त रमाइलो होइन, यही बेलामा त हो हरियाली देख्न पाइने कोरियामा, हरियाली रमझम अनि सबै कुरा चाहिँ यति बेला नै हुन्छ। अनि सबै फुल फुलेको, यो हरियो पातहरू, खोला नाला होइन, यस्तो देख्दा चाहिँ मन फुरुङ्ग आनन्दित, आफ्नै घरतिर छु कि नेपालमै छु कि नेपालमै बसिरहेको छु कि भन्ने चाहिँ भाइब्स क्रिएट चाहिँ हुन्छ। तर म नेपालमा चाहिँ छैन होइन, नेपालमा नभए नि यस्तो यस्तो देख्दाखेरि चाहिँ नेपालको झल्को आउँछ है, कस्तो राम्रो छ। अरू त के भनौँ र। यो चाहिँ ठ्याक्कै फिर्के खोला, हाम्रो पोखराको फिर्के खोलाको जत्रै छ साइज होइन, तर यो खोलाको चाहिँ संरक्षण एरिया हेर न कति धेरै छ। यति सानो खोला छ यो, र यो खोलाको चाहिँ संरक्षण एरिया भनेको कति धेरै छ। यो चाहिँ टक्क अब यो साइकल लेन भयो, यतापट्टि मान्छे हिँड्ने, खोलालाई छोएको छैन, खोलालाई चलाएको छैन यिनीहरूले, जस्तो छ त्यस्तै। माथि पुल, वरिपरि यत्तिको चाहिँ बनायो भने बल्ल गरेछ है, भएछ है, भएछ है भन्ने चाहिँ हुन्छ कि। यस्तो दामी छ हेर न, हेर्दा नै त्यो अरू केही गरेकै छैन कि उनीहरूले। खोलालाई आफ्नो बाटो दिएको छ, खोला आफ्नो बाटोमा हिँडेको छ र बाटोको छेउ चाहिँ मात्र बनाएको छ क्या। यतिले गर्दाखेरि कस्तो सुन्दर देखिन्छ होइन, लाइक it's नेचुरलसँग चाहिँ, नेचरसँग चाहिँ मान्छेले चाहिँ कनेक्टेड मात्र गरिदिएको छ कि। यहीँ छेउमा बिल्डिङ, यहीँ छेउमा घर, त्यहाँ लुकीछुपी बनाएको भए कति नराम्रो देखिन्थ्यो होला। नेचुरली कस्तो राम्रो देखिरहेछ। यस्तै हुन पऱ्यो कि सरकार, यस्तै गराउनुपर्छ है त। यति भने ल। खै एउटा ट्रेकर गाइडको छोरो भएर हो कि I don't know, मलाई फेरि यस्तै बाटोहरू चाहिँ एकदम मनपर्ने कि, उबड खाबड होइन, यस्तो बाटोमा हिँड्न चाहिँ एकदम मनपर्छ। त्यो के हो के हो म आफैलाई बुझ्न सक्दिनँ कि, यो मेरो चाहिँ नेचुरल एउटा बानी हुन्छ नि मान्छेको, मेरो चाहिँ त्यस्तै बानी छ। कस्तो राम्रो फुल फुलेको यहाँ हेर त, आमा कस्तो अचम्मको फुल छ तर राम्रो छ। यहाँ चाहिँ फेरि गर्मीमा अनि जब जब हिउँ पर्ने सिजन सकिएर अनि गर्मी सुरु हुँदै जान्छ नि, तब फुलहरू नि विभिन्न थरीका फुलहरू चाहिँ फक्रिरहेका हुन्छन् कि, अचम्म अचम्मका फुलहरू चाहिँ देख्न पाइन्छ, नयाँ नयाँ किसिमको, अचम्म भन्दा नि। त्यसले गर्दा चाहिँ अझै यहाँको चाहिँ शोभाहरू बढाउँछ कि, सुन्दरता सौन्दर्य बढाउँछ। जस्तै कोरियनहरू चाहिँ यस्तो इजी वे रोज्छ, जङ्गल वे चाहिँ मैले मात्र रोज्छु है, किनकि म नेपाली हो नि त। यो मन त मेरो नेपाली हो। कराउला फेरि सिभिक सेन्स छैन तेरो भनेर, भाडमै जा सिभिक सेन्स। 안녕하세요. 왜 맨발로 걸어가고 있어요? 맨발로.
맨발. You know the
Yeah.
Earthing.
Oh, earthing, yeah.
Earthing.
Yeah.
Earthing.
Yeah, this is good for your leg, right?
Yeah, for good for health.
Oh, Oh, yeah.
Health.
Blood circulation?
Yeah?
Blood circulation? Blood, 피가 좋은 거예요?
Oh, yes. Blood, blood, 피가 잘 흘러. 이게, our body is plus.
한국말로 아,
Plus, electric plus.
아,
But earth is minus.
Yeah.
Minus also.
Yeah.
If I earthing, earthing, Our body is plus.
Yeah. Yeah. Yeah.
Earth is minus.
Minus. Yeah.
합쳐서 우리 몸에 우리 body
Yeah, release.
Release.
Wow, really? Wow, I haven't know that.
That is good for us.
Yeah.
Yeah.
Wow. Thank you for the information.
Where are you from? Where are you from?
I'm from Nepal.
Nepal. Oh, yeah.
Nepal 알아요?
I have several friends in Nepal.
Nepal?
Yeah.
Did you visit to Nepal also?
Yeah.
Have you gone to Nepal?
No. But I workers from Nepal. I met many Nepal.
Yeah. There are many, many, many workers.
Yeah. In Bucheon. In Bucheon.
Bucheon. Bucheon, see, yeah.
Do you know Bucheon?
Yeah, I know.
경기도 부천.
Yeah, I'm near to the Suwon.
Suwon?
Yeah.
You are Suwon?
Yeah. I'm from Suwon. Yeah. Nice to meet you.
Nice to meet you.
Yeah. See you soon. Okay. Bye bye. 감사합니다. 와. आज चाहिँ नयाँ इन्फर्मेसन पाइयो है। हाम्रो बाजे चाहिँ खाली खुट्टा किन हिँडेको अरे भन्दाखेरि हाम्रो बडी चाहिँ प्लस हुन्छ अरे के, प्लस हुन्छ अरे, अनि जमिन चाहिँ माइनस अरे के। जब प्लस र माइनस उस हुन्छ नि, कनेक्ट हुन्छ नि, त्यस पछाडि चाहिँ त्यो रिलिज हुन्छ अरे क्या। अब त्यो के रिलिज हुन्छ त्यो त मलाई पनि थाहा छैन, उसले भनेअनुसार चाहिँ त्यस्तै बुझेँ है मैले। अहिले चाहिँ म ग्वाङ्ग्यो लेक वरिपरि छु र यो कोरियनहरूले बनाएको सानो सानो बगैँचाहरू छ, कस्तो राम्रो राम्रो फुलहरू छ फुलेको यहाँ, यहाँ पनि छ। वाह, कस्तो दामी छ। नजिकैबाट हेरौँ न, अझ बवाल देखिन्छ होला। वाह वाह वाह, सबै कुरा सानो बगैँचा, सानो बारी जस्तो छ। अनि यो बारीलाई चाहिँ कस्तो राम्रो बनाएर सजाएको छ। यो बारीलाई चाहिँ हेर्दा नै एकदम मनमोहक देखिन्छ होइन। अनि यो चाहिँ अब के भन्छ अरे, भिस जस्तो हुन्छ। यसको स्मेल नै बवाल हुन्छ। यो टाढैबाट नै स्मेल सुँघ्दाखेरि नै मिठो भयो, भिसको बास्ना आउँछ। यो फुलहरू भयो, ए गोडमेलाहरू चट्ट रोपेको छ, सागहरू, भ्यान्टा पनि हो क्या हो, भ्यान्टा पनि रोपेको छ यार। अनि सागसब्जीहरू सबै कुरा चाहिँ एउटा हुन्छ नि सानो एउटा गार्डनको चाहिँ इक्जाम्पल दिएको छ क्या, करेसा बारीको इक्जाम्पल दिएको छ। फुल रोपेको छ, सब कुरा रोपेको छ क्या, हेर्दा नै कस्तो मजा आउनेछ। अब यो चाहिँ ताल छ, माथि चाहिँ ताल तलौवा, ताल तलौवा वरिपरि मान्छेहरू घुम्न जाने, बच्चा बच्चीहरू खेल्ने, कस्तो दामी छ। उहाँ चाहिँ ताल छ, यो चाहिँ ग्वाङ्ग्यो ताल हो। मान्छेहरू चाहिँ एकदम धेरै आउँछ यहाँ घुम्नलाई, कोरियनहरू स्पेसल्ली। नेपालीहरू त खासै मैले देख्दिनँ यो एरियामा। कोरियनहरूको चाहिँ एउटा फेभरेट डेस्टिनेसन हो यो ग्वाङ्ग्यो ताल भनेपछि चाहिँ मान्छेहरू एकदम घुम्न आउने ठाउँ हो। फाइनल्ली ताल तालमा ताल पनि आइयो है, फेवा ताल कोरियाको। यत्तिको राम्रो, यो त एकदम सानो छ हाम्रो फेवा तालको लेखी चाहिँ, तर नि तालको चाहिँ झल्को दिन्छ, फेवा तालको झल्को दिन्छ होइन। कस्तो मजाको छ। चट्ट भ्यू टावर छ सँगै, त्यस पछाडि टक्क यहाँ साइडमा खोला पनि छ। अझ कहिलेकाहीँ त यहाँ प्रोग्रामहरू पनि गर्छ मान्छेहरूले चाहिँ, प्रोग्राम गर्ने, नाचगान गर्ने। अझ वाटर फाउन्टेन हुन्छ यहाँ, पानी अझ साँझतिर के, जस्तो एकदम गर्मी सिजनमा चाहिँ यहाँ खोलिदिन्छ कि पुरै, अनि मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ इन्जोय गर्छ। पानीको त्यो हुन्छ नि छर्राहरू, फाउन्टेनहरूसँग चाहिँ इन्जोय गर्छ मान्छेहरूले। अनि एकदम रमाइलो दृश्य देखिन्छ यति बेला चाहिँ, त्यति बेला चाहिँ, तर अहिले त छैन। अनि त्यही नै हो, कस्तो राम्रो देखिरहेछ यहाँ। ऊ यस्तो छ यहाँ ताल। पहिला चाहिँ यहाँ भोरि चाहिँ फुलहरू रोपेर कस्तो सुन्दर बनाएको थियो। अहिले चाहिँ ऊ त्यहाँ बनाउँदै रहेछ, मेन्टेनेन्स गर्दै रहेछ। त्यही भएर चाहिँ अहिले यो साइडतिर चाहिँ खासै केही बनाएको छैन त्यति राम्रो। मेबी अब उताको साइडतिर चाहिँ प्रोग्राम छ होइन, म अहिले त्यतातिर पनि जान्छु प्रोग्रामतिर हेर्न। र अहिले चाहिँ अनि यहाँ तल चाहिँ यत्रा यत्रा माछा छन्, सानो छ र यहाँ माछा, यत्रा यत्रा माछा छ नि, देखिँदैन र पो त अहिले। पुरा त्यो हुन्छ नि एकदम ठुल्ठुला माछाहरू पाइन्छ क्या त्यहाँ, स्वादिलो, एकदम स्वादिलो हुन्छ होला यो खोलाको के अरे तालको माछा, तर यिनीहरूले खाँदैन। माझी कुनाको याद आउँछ नि यो ठ्याक्कै यो यस्तो चाहिँ यो त अब खासमा चाहिँ यो रिजर्भर हो क्या, नट ताल, नेचुरल ताल चाहिँ होइन, यो चाहिँ रिजर्भर हो जस्तो लाग्छ। यो वाटर रिजर्भर हुन्छ नि, जस्तो कहीँ इमर्जेन्सी पानीको सर्टेज भयो, कतै आगो लागि भयो होइन, अनि कतै चाहिँ केही भइहाल्यो भने चाहिँ प्रत्येक ठाउँमा चाहिँ यस्तो रिजर्भरहरू राखिदिएको हुन्छ कि। It's not a natural, it's man made भन्छ होइन। यो ग्वाङ्ग्यो ताल पनि वान अफ the reservoir जस्तो लाग्छ, पानी संरक्षण गरेर राखेको ठाउँ। अनि मेबी कतैबाट खोलाहरू चाहिँ आएकोलाई चाहिँ त्यसलाई चाहिँ रिजर्भ गरिदिएको मात्र हो। कस्तो दामी देखिरहेछ ताल चाहिँ यहाँबाट। तालमा चाहिँ तालमा हिँड्न चाहिँ बवाल मजा हुन्छ फेरि।
टक्क यहाँ बुढाबुढी टक्क हिँडेछन् होइन, टक्क पारामा आफ्नै तालमा, कोही छोरछोरी लिएर हिँडेछन्, कोही बुढाबुढी हिँडेछन् होइन। कस्तो आनन्दले हेर्दा पनि आनन्द आउने छ, कस्तो मजाको ठाउँ छ होइन। मस्त हावा चलिरहेछ, टक्कले हिँड्दाखेरि नि मजा आइरहेको छ। मान्छे उतापट्टि आफ्नो तालमा, यतापट्टि आफ्नो तालमा, म पनि आफ्नै तालमा होइन, त्यहाँपट्टि अर्को तालमा, तालै तालमा हो क्या फेरि। तर यहाँको बिल्डिङहरू अनि योहरू चाहिँ एकदम एउटा हुन्छ नि लोभ लाग्दैछ हेर्दाखेरि चाहिँ। हाम्रो नेपाल चाहिँ हामीले यस्तो कहिले देख्न पाइएला, कस्तो कहिले होला भन्ने चाहिँ लाग्छ। फेरि यस्तो भएपछि चाहिँ भुइँचालो आयो भने ढल्ने सम्भावना धेरै हुन्छ नि त। त्यही भएर चाहिँ नेपालमा चाहिँ नर्मल नर्मल हाउसहरू नै राम्रो देख्छ होला। यहाँ पनि आउँछ भुइँचालो त, तर भुइँचालो आए पनि त्यस्तरी हल्लिने भुइँचालो चाहिँ अहिलेसम्म थाहा पाएको छैन। ऊ त्यहाँ अर्को दुईवटा जोडी मस्तले बसिरहेको छ, कहिले हो म थाहा छैन। ल तर नि अब यो चाहिँ तालको एरियाहरू हो। अनि तालको एरियामा चाहिँ चट्ट यिनीहरूले केही पनि बिगारेको छैन क्या। तालको सबै एरिया तालको हो र पनि ताललाई नबिगारिकन तालको छेउछाउमा टक्क बाटोहरू बनाइदिएर यो काठको पुल हो होइन, कस्तो राम्रो देखिन्छ। अब टक्क हिँड्न पनि मिल्यो। जस्तो अब नसक्ने अशक्तहरू हुन्छ नि, अब जस्तो हामी त हिँड्न सक्छौँ, हामीलाई त जस्तो बाटो पनि मतलब भएन, तर हिँड्न नसक्नेहरूको लागि पनि व्हिलचेयरमा पनि आवत जावत गर्न मिल्ने टाइपको बनाइदिएको छ क्या। त्यो चाहिँ एउटा राम्रो पोइन्ट हो। बच्चादेखि त वृद्धको लागि चाहिँ सेवा सुविधा दिन्छ, सबैलाई इक्वल्ली ट्रिट गर्छ। त्यही नै त हो हामीले खोज्ने होइन, त्यहाँभन्दा बढी खोज्दैन नि त। अनि त्यो चाहिँ एउटा बेस्ट कुरा हो। त्यो नै ट्याक्सबाट चाहिँ हुने कुरा हो कि, जुन हामीले सरकारलाई तिर्छौँ नि कर, त्यो करबाटै त बनेको हो नि त यो सब कुराहरू। अनि जसरी जुन व्यक्तिले, जुन मान्छेले चाहिँ करहरू पे गरेको हुन्छ, त्यो कर सही सदुपयोग भयो भने चाहिँ यस्तो हुन्छ क्या। अब त्यो कर नै सही सदुपयोग भएन भने चाहिँ हाम्रो देशको हालत थाहा छ त तपाईँहरूलाई, त्यस्तै हुन्छ है त। अरू के भनौँ र म। ल यहाँ साँच्चै तालको यो चाहिँ सानो ताल छ, तालको माथि टक्क पुल छ, केही चलाएको छैन, केही गरेको छैन, टक्क माथि सरर। ल अब यहाँ चाहिँ कुनै बेला कुनै अलि समयपछि चाहिँ यहाँ के भन्छ अरे लोटस फक्रिन्छ, कमलको फुल फक्रिन्छ। त्यो हेर्न चाहिँ पछि पनि अब एक दुई हप्तामा नै फक्रिन्छ होला हौ। यहाँ फक्रिन त लागेको छ एउटा दुइटा, धेरै त होइन। कस्तो राम्रो देखिन्छ होला है यहाँ फक्रियो भने चाहिँ। अब अहिले चाहिँ फक्रिँदैन, केही समयपछि। र म यहाँ यो तालमा आउनुको मुख्य कारण भनेको चाहिँ मलाई फेवातालको झल्को चाहिँ मेटिन्छ। फेवातालको झल्को मेटाउनलाई चाहिँ म यस्तो ठाउँमा आएर चाहिँ समय व्यतीत गर्ने गर्छु। समय चाहिँ के भन्छ अरे, समय के भन्छ, समय चाहिँ स्पेन्ड गर्छु। र यो मेरो गोल्ड स्टार भइहाल्यो होइन। यस्तो राम्रो छ ठाउँ होइन, चट्टले माथि रुखको छहारी, तल ताल, टक्क बसेर। ल फाइनल्ली मैले चाहिँ पुरै राउन्ड कम्प्लिट गरेँ आज। यस्तो मजा आयो वाकिङ गर्दाखेरि, तालको छेउछाउमा मस्तले हिँड्दाखेरि आफूलाई नि फ्रेस फिल भयो, नयाँ चिजहरू पनि देख्न पाइयो होइन। त्यही नै हो, अरू त के भनौँ र खै। यस्तो छ, राम्रो छ। यस्तो धुबीहरू पनि देख्न पाइन्छ अरे, धुबी। अब फेरि मलाई अब यस्तो देखेपछि फेरि मनै मान्दैन फेरि, हेर न यो देखेपछि टक्क यहाँ गएर चाहिँ एकचोटि चाहिँ खेल्दिनै पर्छ कि फेरि। यस्तो छ बानी, अनि सक्छ त कसैले, सक्दैन नि। दसैँ आयो खाउला पिउला भने जस्तो हो कि। चरिररी ररी रै चरिररी ररी रै चरिररी ररी ररी रै चरिररी ररी रै चरिररी ररी रै चरिररी ररी ररी रै। वर्षमा दिनको रमाइलो चाड गाउँघरमा आयो। फेरि मैले गरेको देखेर फेरि अर्को उता पनि त्यस्तै गरिरहेछ है जोडाले। फेरि केही देख्न हुँदैन, फेरि यिनीहरूलाई जे गरे त्यही गर्नुपर्छ। भाइब्स क्रिएट गरिदिइहाल्छु नि म फेरि। छोरो बवाल छ है। ल हेर है, कहिले हो आराम आइरहेछ। ल यही नै हो त है क्वाङ्गे होसु। कस्तो दामी छ हेर्दाखेरि नै मजा आउने टाइपको। ल राम्रो डेस्टिनेसनको रूपमा चिरपरिचित छ यो ठाउँ चाहिँ, स्पेसल्ली कपल्सहरूको लागि है। कपल्स जोडी मिलेर टक्क जोडी मिल्ने होइन टक्क, अनि यो राउन्ड हान्ने क्या, सर राउन्ड हान्ने, धेरै कुराहरू देख्न पाइन्छ। टक्क ठाउँ ठाउँमा टक्क बस्दै मायाका कुराकानीहरू गर्ने, ट्याक्क यहाँ बसेर होइन मिठा कुराकानी गफगाफ गर्ने, जिन्दगीका कुराकानी गर्ने, मायाका कुराकानी गर्ने होइन, आफ्ना पिर व्यथाहरू बिसाउने ठाउँहरू यो ग्वाङ्ग्यो ताल वरिपरि चाहिँ गर्न सकिन्छ। ल यही नै हो, अरू केही भनौँ र भन्दिनँ झ्याउला। वाह कस्तो सिरोठो आएको है, फ्रेस फिल भयो। यस्तो मिठो हावा आयो नि, आनन्द लाग्यो। कस्तो मजाको हावा चलेको एकछिन भयो।